कालेबुङका भाजपा प्रार्थी शुभ प्रधानलाई लाग्यो चुनाव आचार संहिता उल्लंघन गरेको आरोप। अहिले घडी कालेबुङ विधानसभा भाजपा उम्मेद्वार शुभ प्रधानको भिडियो भाइरल बनेको छ। भिडियोमा एकजना युवकद्वारा प्रधानमाथि निर्वाचन आयोगको नियमावलीलाई उल्लंघन गरेको आरोप लगाइएको छ। यद्यपि भिडियोमा स्पष्ट रूपमा शुभ प्रधानले आफूले कुनै नियमावली उल्लंघन नगरेको अनि भिडियो खिच्ने युवकलाई निर्वाचन आयोग कहाँ उजुरी हाल्न सक्ने पनि बताएका छन्।
15 तारिक, भोलि 16, पर्सि 17 इलेक्सनको दिन हो, 148। यसरी सर इलेक्सन गर्नु पाउँछ र तपाईँहरूले अहिले?
हजुर, पाउँदैन।
तपाईँहरूले पाउँछ?
तिनजना चारजना हिँड्नु पाउँछ।
होइन, तपाईँ त 5जना बेसी नि त, 1 2 3 4 हो, 5, तल कतिजना छ?
कुनै पुलिङ मेटेरियल कसरी म त मोटर दाजुकोमा आएको।
खै दाजु यता हेर्नुहोस् त, आज 15 तारिकको दिनमा तपाईँहरू यसरी घर घर डुल्दैछ है। यसरी क्यान्डिडेट पनि डुलिरहेछ त्यहाँ माथि देखिहाल्नुभयो 4-5जना। र है यहाँनिर हेर्नुहोस् कतिजना छ। यसरी क्यानभेसिङमा डुल्नु पाउँछ। यो हेर्नुहोस्,
गर्नुहोस् गर्नुहोस्, कम्प्लेन गर्नुहोस्।
क्याम्पेनिङ गर्नुहुँदैछ उहाँले। गर्छौँ नि सर, किनभने तपाईँहरू घर घर गएर अहिले भर्खर 3 नम्बर भोट हाल्नुहोस् भन्दै हिँड्नु हुँदैछ तपाईँहरू यसरी।
हजुर, कुनै पुलिङ मेटेरियल लिएर हिँडेको छैन हामी। आफ्नो घर गाउँमा वल्लो घर पल्लो घर जानै सकिन्छ।
त्यो यहाँ भनिदिनुहोस् न एकपल्ट, यहाँ भनिदिनुहोस् न, कुनै पुलिङ मेटेरियल लिएर हिँडेको छुइनँ भन्नुहुँदैछ उहाँ है।
कुनै पुलिङ मेटेरियल छैन मसँग।
यहाँको चेयरम्यान पनि आइपुग्नु भयो।
मेटेरियल पाउँदैन नि सर।
यसरी यसरी आउनु भएको छ है।
यो भन्नु
यहाँ समर्थकहरू हेर्नुहोस्, यहाँ हेर्नुहोस् न दाजु, 1 2
सबैजना आफ्नो गाउँ घर मेरो वार्ड हो, म भेटघाट गर्नै पाउँछु।
3 हो 4। उज्जवल दादा पनि हो, हेट हो, साह्रो पऱ्यो त। यसरी यहाँ हेर्नुहोस्, उहाँ दाजु म ओ तपाईँ पनि घुम्नु हुँदैछ होइन माथि क्याम्पेनिङ गर्नु हुँदैछ?
इम्प्लोइ हो, स्कुलको इम्प्लोइ हो। म त यो जेरक्सको लिनु आएको।
होइन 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 होइन, अर्काको घरमा तपाईँ क्याम्पेनिङ घुम्नु हुँदैछ।
होइन, त्यो मोटर गाडीलाई भेट्न आएको।
देखाउनुहोस् सर, देखाउनुहोस् सर, के हो देखाउनुहोस्, होइन देखाउनुहोस्, डल्लै देखाउनुहोस्, खोल्नुहोस् खोल्नुहोस्, पर्खिनु।
यो त मेरो बोट।
यसरी यहाँ अझै एकजना थियो नि, उहाँ हुनुहुन्छ है। अनुहार देखाउनुहोस् न दाजु, मास्क खोल्नुहोस् त, होइन मास्क खोल्नुहोस् न, mask. It is my right, right, because you are violating the terms of the EC.
Yeah,
I caught you live.
if the EC wants to obstruct me, let
No, you contest the elections. We don't have anything with that. You can contest the elections, but then you are violating the terms of the EC. That is seen, right?
just go through the terms and conditions of MCC violation after the campaigning is over.
Okay.
Just go through the content.
There are more than 10 members campaigning against you.
No, it's a crowded town.
So, okay.
2-3 people, they may come out of home and just have a chat.
Okay.
It doesn't mean that I have gathered
So how many of you are here? 1, 2, 3, 4, 5, 6, 7, 8.
10 people and walking around. This is a small, my ward, and I can always go to anybody's place, have a chat, even if they want to, which number, even the 3 number and this place are pasted before, in front of the polling one.
Yeah. Okay. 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 But then I, okay. Okay. No worries. But then I caught you in a video saying that please cast your vote in number 3.
Okay, complain.
This is 15th of April today, right, sir?
No, complain, then complain.
You are a learned person. You are an educated person.
No. Complain, okay, finish. Complain, finish.
I will do that.
No, complain, then why are you talking to me?
I will do that. और आप क्या कर रहे हैं?
मैं अपने आप को सजा दूंगा।
आप तो PSO इनका, आपको तो लॉ पता होना चाहिए ना।
ठीक है ना, इनका भी फोटो खींच के डाल दो।
हाँ? डाल दूंगा sir, no worries, I will do that.
हाँ, डालो बस।
Don't worry about that.
You
Your photo will be viral on social media because you're completely violating EC.
do your duty. Okay, do your duty.
5 people here, 5 to 6 people here, 10.
Do what you like.
I will do it, sir. You don't have to shout. You don't have to shout. You are a learned person. You are a teacher.